यतिखेर महाराजजीलाई भव्य रूपमा स्वागत गरेर धाममा भित्राइसक्नुभयो।
हजुर, खुसी भइरहेछौँ हामी हैन, धेरै नै।
यो देवभूमि र यो तपोभूमिमा भनेको nothing is impossible in this entire world.
आज चाहिँ मेरो जिम्मा भएर म एयरपोर्टसम्म पुगेँ।
तपाईँले आफ्नै खेलाडीहरू पनि खटाउनु भएको छ। महाराज श्रीले चाहिँ पाइला टेक्दाखेरि कतिको भित्र मनदेखि खुसी लागेको छ?
एकदमै खुसी छु।
यो कार्यक्रमको 6 महिना वर्ष दिनभित्रमा आमूल परिवर्तन हुन्छ।
शिवशक्ति बाबाले चाहिँ गुरुलाई ल्याउन सकिँदैन, भ्रम मात्रै हो भन्ने मानिसहरूलाई चाहिँ ठुलो झड्का दिनुभयो।
दुईजना मात्रै जानुहोस् है, म अरूलाई पठाउँदैन, मैले अरूलाई पठाउँछु है।
इधर का स्वागत कैसा लगा?
नारायण अच्छा लगा।
खुश है आप?
जी हाँ, जी।
महाराज श्री, ये कार्यक्रम से भारत को क्या संदेश जाएगा? विशेष गरी
नेपाल हिंदुत्व का स्वरूप लोगों को दर्शन करने को मिलेगा।
महाकाली आमा का प्राण प्रतिष्ठान हाल्ना से क्या हो जाएगा?
शिव और शक्ति का तो पावन संयोग अनादिकाल से ही है। इस लेटंग जाते स्थान पर शिव शक्ति के साथ महाकाली की प्राण प्रतिष्ठा का ये पावन अवसर यहाँ के स्थानीय भक्तों और संतों के द्वारा प्राप्त हुआ।
नेपाल
जी बाबा,
में पहले बार है आप?
यहाँ तो इस स्थान पर तो पहली बार आना हुआ।
पहली बार है। कैसा लगा आपको, कैसा महसूस हुआ?
बहुत अच्छा, अच्छा लगा।
बहुत अच्छा हो। इधर का स्वागत कैसा लगा?
नारायण, अच्छा लगा।
खुश है आप?
जी हाँ, जी हाँ, जी।
इधर ये लेटाङवासी को कैसा आशीर्वाद देगा आप?
बहुत बहुत मंगल हो पूरे नेपाल के लिए।
अब उहाँले यस्तो मजाले खुसी भइराख्नु भएको छ, यो खुसी व्यक्त गरिराख्दाखेरि कतिको खुसी हुन्छ तपाईँ चाहिँ?
म त धेरै गर्वको कुरा छ, बहुत खुसीको कुरो छ। नम्बर वानमा हाम्रो शङ्कर महाराज हैन, यहाँ पहिला टेक्दिनु सबभन्दा ठुलो,
सोच्नु भएको थियो?
यो कल्पना पनि नगरेको, तर यो ठाउँमा चाहिँ शक्तिपीठ एकदम बहुत भएको कारणले यहाँ चाहिँ बडा बडा गुरुहरूले चाहिँ पहिला टेक्नेछ। उहाँहरूको दिव्य दृष्टिबाट जे देख्नुहुन्छ हैन, त्यसपछि उहाँहरूले भन्नुहुन्छ र हैन।
अलिकति मलाई जोडिहाल्नु मन लाग्यो, म विशेष गरी तपाईँसँग अलिकति जोडिरहेको छु। यहाँनिर विभिन्न टिका टिप्पणी आइरहेको छ, विशेष गरी शिवशक्ति बाबाले चाहिँ गुरुलाई ल्याउन सकिँदैन अथवा सक्दैन, यो चाहिँ तपाईँको सबै भ्रम मात्रै हो भन्ने मानिसहरूलाई चाहिँ ठुलो झड्का दिनुभयो।
हजुर म के भन्छु भने हजुरहरूको बुद्धि नै त्यति आयो, त्यति भन्नुभयो होला, तर स्वागत छ, हजुरहरू पनि आउनुहोस् र आशीर्वाद लिनुहोस् र आशीर्वाद लिनुहोस्। घरमा पनि जय जयकार गर्नुहोस्, झै झगडा नगर्नुहोस्, यही सन्देश दिन चाहन्छु।
ओके, हाम्रो दाई हुनुहुन्छ, विशेष गरी यो कार्यक्रमलाई सक्सेस बनाउनको लागि दिनरात नभनिकन खटिराख्नु भएको दाई हुनुहुन्छ, एकदम समाजसेवी, साँच्चै भन्ने हो भने सबैको मन मस्तिष्कमा छिटै बस्ने मस्तिष्कलाई पनि जित्नुभयो। नमस्ते, स्वागत छ।
नमस्ते।
यो कार्यक्रम सफल बनाउनको लागि कतिको ठुलो आएको छ तपाईँ?
वास्तव भन्दाखेरि कार्यक्रमको बारेमा शिवशक्ति बाबाको र मेरो एकचोटि कुरा भयो, एक महिना अगाडि, ठ्याक्कै आजभन्दा 35 दिन अगाडि कुरा भयो। र यहाँ यो तपोभूमि छ, यो भूमिमा पहिला पनि अघिल्लो वर्ष पनि कार्यक्रम गरिएको थियो। त एकचोटि शङ्कराचार्यलाई लिएर आउन के हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। र मैले उही दिन के भने भन्दाखेरि म 11 लाख साधु सन्तले जुन मलाई एउटा रथमा चढाएर जुन यो प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र बनाउनको लागि अगाडि बढाइराखेको हुँदाखेरि मैले उहाँलाई चाहिँ हुन्छ गुरु अब यो कार्य चाहिँ हजुरले डेट हेर्नुहोस् भने उहाँले ज्योतिष राखेर डेट हेर्नुभयो र 27 गते आजकै दिनमा कार्यक्रम गर्दाखेरि अग्नि आजको दिनमा कार्यक्रम गर्दाखेरि हिजो पानी पर्ने योग देखियो। त्यसले गर्दाखेरि मैले पूज्य जगद्गुरु स्वामी पूज्य जगद्गुरु ज्ञानानन्द तीर्थ स्वामी जगद्गुरुलाई मैले टेलिफोनबाटै महाराज जी नेपाल को प्राचीनकालीन वैदिक सनातन धर्म बनाना है और जो अभी इस वक्त है हमारा यशस्वी प्रधानमंत्री भारतीय सम्माननीय प्रधानमंत्री नरेंद्र मोदी जी है और उत्तर प्रदेश में योगी जी है और मध्य प्रदेश से माननीय रविकरण साहू जी है, ऐसे होते वक्त महाराज जी ये हमारा लिए अभी सौभाग्य सिद्ध हो पाएगा। और इसी करके ये कार्यक्रम से सारा सनातनी को, संपूर्ण सनातनी को एकजुट बनाने के लिए अवसर मिल जाएगा। मैंने महाराज जी को टेलीफोन पे बताया, महाराज जी ने 15 मिनट में बोल दिया कि हाँ मैं आऊँगा, क्योंकि हमारा लिगेसी है जो अभी का नहीं था, हमारा लिगेसी था परापूर्व काल से ही लिगेसी था और हम कईयों वक्त ये सनातन के लिए मीटिंग में भी काम करते आए था। और फिर महाराज जी ने बोला कि कोई बात नहीं, तो फिर हमने इधर कार्यक्रम के तर्जुमा आयोजना किया और इसको ये विभिन्न तह और तबका से कार्यक्रम आगे बढ़ाने के लिए हमने शिव कुमार गुरुबथाने मगर जी वहाँ समाजसेवी है, उनसे भी हमने परामर्श किया और विजय बस्नेत जी से भी परामर्श किया और रोल्पाली चेली फाउंडेसन के अध्यक्ष यमुना केसी जी से भी बातचीत किया और जगत जनानी माता दीपा कटवाल जी से भी बातचीत किया और हमने निचोड़ करके हमने ये असार महीना में ही करना है, 12 जुलाई के ही करना है बोलकर हमने ये कार्यक्रम तर्जुमा किया।
ओके, मैले जोडिहालेँ दाइ, थोरै रोकिहालेँ। सनातनी धर्म सबैजनाको रगत रगतमा छ। जो व्यक्तिले सनातन धर्म मान्छ ऊ व्यक्तिले साँच्चीकै भन्ने हो भने मन मस्तिष्कदेखि लाग्छ। हाम्रो टिका नै पहिचान हो भनेर निरन्तर तपाईँ लागिराख्नु भएको छ भने अब विशेष गरी महाराजश्रीलाई नेपालमा निमन्त्रणा गरिराख्दाखेरि यो सम्पूर्ण देश विदेशलाई चाहिँ के सन्देश जान्छ, विशेष गरी के सन्देशको लागि चाहिँ उहाँलाई निमन्त्रणा गर्नुभएको छ?
विशेष गरेर सम्पूर्णलाई म यहीँबाट मिडियाबाट हेर्नेलाई मैले के भन्छु भन्दाखेरि यो तपोभूमि हो, यो नेपाल भनेको देवभूमि हो र यो देवभूमिबाट हामीले एउटा जुन अभियान चलाएको थियौँ कि अब भनेको फेरि पनि सनातनीहरूले अगाडि बढ्नुपर्दछ र यो देवभूमि र यो तपोभूमिमा भनेको nothing is impossible in this entire world, हरेक कुराहरू पोसिबल हुन्छ। र यो देवभूमिमा के छ, कसैले हिन्दू राष्ट्र ल्याइदिन्छु यो भनेर हुँदैन। यदि शङ्कराचार्य, सबै शङ्कराचार्य मिलेर एक स्वरबाट वचन हुने भनेदेखि त्यसको भोलिपल्ट नेपाल प्राचीनकालीन वैदिक सनातन राष्ट्र हुन्छ। र त्यसको लागि मैले के गरेँ, मैले हजुरलाई अहिले सानो कुरा जोडेँ, जस्तै भनेको यही सुनसरी जिल्लामा अखण्ड रामधुनी थियो, भगवान् रामचन्द्रले बाल्नुभएको थियो। त्यो अखण्ड रामधुनीलाई रामायण सर्किटमा जोड्नको लागि 2017 साल फागुन 12 गते तत्कालीन राजा महेन्द्रले पनि रामायण सर्किटमा जोडौँ भनेर पत्र लेख्नुभयो। रामायण सर्किटमा जोड्नु भारत सरकारबाट हो। त्यतिखेर उहाँ कामयाब हुनु भएन र हाम्रो पूर्व प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री गिरिजाबाबुले पनि भन्नुभयो यसलाई चाहिँ रामायण सर्किटमा जोडियोस्। वार्षिक 7 करोड रुपियाँ रामायण सर्किटमा जोडिनको लागि बजेट विसर्जन हुन्थ्यो। मैले गत साल किन भन्दा साँचो जति सुकै सुलुक भए पनि सानो तालाले खोल्ने हो, ठिकै छ, म सुनसरी आएँ र मैले यसलाई अखण्ड रामधुनीलाई रामायण सर्किटमा जोडिदिन्छु भने 350 जना साधु सन्तहरू लिएर गएर मैले त्यही दिन घोषणा गरेर रामायण सर्किटमा जोडिदिएँ। जुन नेपाल सरकारको 7 करोड रुपियाँ जुन हिनाबिना भयो थियो त्यो कुरालाई पनि मैले चेक एन्ड ब्यालेन्स गरेँ। कतिपय कुराहरू भनेको देखाएर हुन्छ, कतिपय कुराहरू देखाएर हुँदैन। र मैले शिवशक्ति बाबासँग जोडिँदै गर्दाखेरि अब बनिसकेपछि यो के भयो भन्दाखेरि मगर समुदायबाट राई, लिम्बू, किराँत आदिबाट उहाँलाई प्रथम जगद्गुरु, दैविक जगद्गुरु उहाँलाई दिएको थियो भनेदेखि अब योबाट सम्पूर्णलाई मिलाएर यो देश हिन्दू राष्ट्र होइन, यो देश प्राचीनकालीन वैदिक सनातन राष्ट्र बनाउनको लागि यो कार्यक्रम कोसे ढुङ्गा साबित हुन्छ र यो कार्यक्रमको 6 महिना वर्ष दिनभित्रमा आमूल परिवर्तन हुन्छ। यो कुरा पनि म यहाँलाई भन्न चाहन्छु।
जस्तै यो आमूल परिवर्तन हुन्छ भनिराख्दाखेरि सनातनी धर्म,
आमूल सनातनी धर्मावलम्बीहरूको जुन कि अहिले सनातनी मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षा चाहिएको छ, त्यसैले गर्दाखेरि हरेक सनातनी धर्ममा मातृशक्तिको 59% अधिकार दिनुपर्छ भने हामी लडिराखेका छौँ भनेदेखि हरेक मातृशक्तिले भनेको अब केही समयमा नै जुन हामीले उठाएका आवाजहरू भनेको यो पूर्ति हुन्छ। र यहाँ सबैले भन्थे होइन शङ्कराचार्य त साँच्चै नै आउनुहुन्छ र कतिले क्वेसनहरू मलाई गर्थे। म सिक्किममा गएँ, अन्तर्राष्ट्रिय कथावाचक रोहित महाराजजीले के भन्नुभयो, उहाँ आउने नै हो त? मैले भने निश्चित रहनुहोस्, उहाँ आउनुहुन्छ। किन भन्दाखेरि जुन हामीले निस्वार्थ भावनाले जुन समाजको लागि र धर्मको लागि निस्वार्थ भावनाले हामीले काम गरिसकेपछि के हुन्छ भन्दाखेरि यो सम्पूर्ण कुराहरू भनेको विधाताको विधान हो, विधाताले गरेको कुराहरू हो। र पूज्य जगद्गुरु शङ्कराचार्य जुन भानपुर पीठ मठबाट आउनुभएको छ, उहाँ भनेको वेदान्तको शङ्कराचार्य हो। उहाँका बाणीहरू भनेको हजारौँ हजारले जुन युट्युब च्यानलहरूबाट पनि सुन्न सकिन्छ र उहाँले आफ्नो जुन समयको पाबन्दीलाई मध्यनजर गर्दै पनि उहाँ 3 दिनको लागि नेपाल आउनुभयो र विशेष गरेर शङ्कराचार्य आउँदै गर्दाखेरि यो कोशी प्रदेशलाई जुन पर्यटन वर्षको रूपमा घोषणा गरेको थियो भनेदेखि नेपाल भनेको धार्मिक पर्यटकलाई प्रवर्धन नगरिकन यो देशको विकास हुँदैन र कोशी प्रदेशलाई यो भनेको विश्व सामु प्रवर्धन गर्नको लागि र धार्मिक प्रवर्धन गर्नको लागि शङ्कराचार्य पूज्य जगद्गुरु शङ्कराचार्यज्यूको आगमनले गर्दाखेरि यो सिद्ध हुनेछ भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द सुनिसक्नु भएको छ, पक्कै पनि महाराज श्री यहाँ विराजमान हुनुहुन्छ। यो नेपालमा यो ऐतिहासिक भूमि देवभूमिमा उहाँले पाइला टेक्दा पनि साँच्चीकै यो पवित्र भएको छ, पवित्र हामीले महसुस गरेका छौँ। साँच्चीकै यहाँनिर यो भूमिमा यसरी विराजमान गराउनु हुने आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँनिर माताजी पनि हुनुहुन्छ। नमस्ते माताजी, आराम हुनुहुन्छ?
नमस्कार।
हजुर पनि बिहानदेखिको निरन्तर खटिराख्नु भएको छ।
हजुर, आराम।
बिहान काठमाडौँमा आउनुभयो, एयरपोर्टमा आउनुभयो, एयरपोर्टदेखि महाराज श्रीलाई सँगै लिएर यहाँसम्म आइपुग्नु भयो, होइन?
हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खुसी हुनुहुन्छ?
हजुर, म धेरै
यो भूमिमा साँच्चीकै महाराज श्रीले चाहिँ पाइला टेक्दाखेरि कतिको भित्र मनदेखि खुसी लागेको छ?
एकदमै खुसी छु म।
हजुर त पहिला पनि भेट्नु भइसकेको छ होइन?
हजुर हजुर हजुर, गुजरातमा भेटेको।
पहिला उहीँ गएर पनि भेट्नु भएको छ।
हजुर,
अहिले सँगै नेपालमा यसरी सँगै हजुरहरू सँगै भइराख्दाखेरि भोलिका दिनमा चाहिँ हाम्रो सनातनी धर्म जो व्यक्तिको रगत रगतमा छ, यो सनातनी धर्म चाहिँ हामीले मास्न दिनुहुन्न, यसलाई उठान गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर निरन्तर लागिराख्दाखेरि साँच्चीकै अब जोग्यला जस्तो महसुस भएको छ।
एकदमै हो, एकदमै खुसी छु म।
पक्कै पनि। हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब यहाँनिर म अलिकति दाइसँग जोड्छु। विशेष गरी हाम्रो सुरक्षा सम्बन्धी चाहिँ कुनै पनि ठाउँबाट लिएर आउँदाखेरि, पाहुनालाई लिएर आउँदाखेरि विशेष गरी सुरक्षाको भूमि खेल्न जरुरी छ। उहाँले साँच्चीकै भन्ने हो भने डिआइजी साहब, एसएससी साहब, एसपी साहब, डिएसपी साहब, इन्सपेक्टर साहब सबैसँग हारगुहार गरेर साँच्चीकै सुरक्षाको भूमि राम्रो निर्माण गर्नुभयो।
हस्, धन्यवाद। तर मुख्य कुरो हाम्रो यो मातृभूमिमा जगद्गुरु नै आउनु, माता आउनु नै यो सबैभन्दा ठुलो कुरा हो। यो उहाँहरूको सुरक्षा दिनु हाम्रो र राज्यको र यो लेटाङवासीको पनि कर्तव्य हो। यसको लागि मेरो तर्फबाट मैले यो के सुरक्षा जस उहाँहरूलाई ससम्मान साथ भारत नपुग्ने जेलसम्म मेरो एउटा कर्तव्य हो। यसमा नेपाल सरकारका प्रहरीहरू पनि छन्, मेरो मात्रै होइन, यहाँ गुरु महाजनहरू छन्, सबैको भूमिका छन्। तर व्यक्तिगत रूपले अलिकति उहाँहरूलाई सहज होस् भन्न मात्र मैले भूमिका खेलेको
तपाईँले आफ्नै खेलाडीहरू पनि खटाउनु भएको छ?
मैले खेलाएको छु। भोलि 25जना जति सम्पूर्ण यही शिवशक्ति बाबाको टी सर्ट लाएर मेरो सम्पूर्ण खेलाडी भाइहरूले उहाँहरूको सबै सुरक्षा गर्नुहुन्छ।
कतिजना जति छ?
वासस्थानदेखि लिएर मण्डपदेखि लिएर सीमित मान्छेहरूलाई जान दिनेछौँ। त्यो कुरा हामी अहिले सचिवालयको एउटा बैठक बस्छौँ, को को मान्छेलाई जान दिने, कसलाई दिने, त्यो भिडभाडको त्यो हामीले व्यवस्था गर्छौँ।
अघि मैले देखिराखेको थिएँ महाराजजीको आगमन भइसकेपछि जब गाडीबाट तल यो भूमिमा पाइला टेक्न बित्तिकै तपाईँ एकदमै आफै खटिनु भएको थियो।
अहिले चाहिँ मैले मेरो साथीहरूलाई चाहिँ भोलिको लागि मात्रै मैले भनेको भएर आज चाहिँ मेरो जिम्मा भएर म एयरपोर्टसम्म पुगेँ, त्यहाँको प्रहरी प्रशासनलाई पनि हारगुहार गरी म भित्रै पुगेर माता र गुरुलाई स्वागत गरेर ल्याउन सबैलाई म एकदम खुसी छु।
खुसी हुनुहुन्छ?
अझ भोलिसम्म पनि सक्दो सहयोग गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।
दर्शकवृन्द, सबैजना खुसी हुनुहुन्छ यहाँनिर विराजमान। हामीले क्यामेरा मार्फत पनि दर्शन गर्न सक्छौँ। कतिपयलाई गाह्रो हुनसक्छ, 77 जिल्लाबाट यो ठाउँमा आउन नसक्ने भक्तजनहरूले पनि क्यामेरा मार्फत दर्शन गर्न सक्नुहुन्छ, उहाँको आशीर्वाद लिन सक्नुहुन्छ। साँच्चीकै भन्ने हो भने सबैजनालाई चाहिँ उहाँले आशीर्वाद दिइराख्नु भएको छ। दर्शकवृन्द, धन्यवाद।